अब यो अहिले विधान संशोधन भइसकेपछि अहिलेको वरिष्ठ उपाध्यक्ष भनेको अब यो कार्य समितिले इलेक्ट गर्ने हो। मेरै चुनाव त अहिले लागे होइन, यो निर्वाचन सम्पन्न भएपछि कार्य समितिमा चयन हुने हो। त्यो पनि मेरो चाहिँ प्रस्तावित वरिष्ठ उपाध्यक्षको हैसियतमा टिम बनेको छ होइन। टिममा अरू पदाधिकारीहरू साथीहरूले घोषणा गरिसक्नु भएको छ, कार्य समितिका साथीहरूले पनि बिस्तारै घोषणा गर्नुहुन्छ। अब यो किन भन्दाखेरि हामीले हिजो कोभिड पछाडि प्रतिकूल अवस्थामा पनि कानुनको 40 वटा भन्दा बढी कानुन संशोधन गऱ्यौँ। अख्तियारको निजी क्षेत्रमा प्रवेश गर्ने कुराहरू भयो, नीतिगत स्थिरता गर्नलाई सांसदहरूको भेला गरेर उहाँहरूलाई बुझाउने कामहरू भयो होइन। आर्थिक बहसका कुराहरू, यो जेनजी पछाडि पनि यो सुरक्षा, सहकार्य र समृद्धि भन्ने कार्यक्रम लगायत विभिन्न देश विदेशमा लगानी ल्याउनलाई र लगानीको संरक्षण गर्नलाई अब कोइलेसन गभर्मेन्ट अस्थिर सरकार हुँदाहुँदै पनि धेरै कामहरू गरियो, तर अझै धेरै कामहरू बाँकी छन्। जस्तै हामीले उठाउँदै आएका र बजेटमा समावेश भएको उधारो कानुन, त्यसको कार्यविधि बन्न सकेका छैन। हामीले बहुदर कर प्रणाली, साउथ एसियामा चाहिँ हाम्रो कर धेरै भयो, यसलाई अब भ्याट पनि 10% थियो पहिला। अब माओवादी आन्दोलन यो के अरे के भन्छ क्रान्ति पछाडि यो सुरक्षाको स्थिति देखाउँदै 13% केही समयको लागि भनिएको थियो, त्यसलाई घटाउनु छ। तर अहिलेको अवस्थामा अब हामी निजी क्षेत्रले सेकेन्ड रिफर्म को कुरा गरिरहेछ इकोनोमीमा, किनकि हामीसँग ब्याङ्कमा पैसा छ, त्यो पैसा लगानी गर्नलाई निजी क्षेत्र उत्साहित छैनन्। 2 लाखभन्दा बढी कालो सूचीमा परेको अवस्था छ, यो उद्यमशीलतालाई डिस्करेज गरेको अवस्था छ र विदेशमा युवाहरू पलायन भएको अवस्था छ। त्यसैले आजको मेन अर्थतन्त्रलाई के अरे एउटा चलायमान बनाउनको लागि या सही ट्र्याकमा ल्याउनको लागि दोस्रो रिफर्म भनिएको छौँ हामीले होइन। त्यसमा तपाईँको के अरे यो कर, बहुदर कर प्रणाली भयो, क्रेडिट रिकभरी एक्ट भयो, डिजिटल इकोनोमीलाई प्रमोट गरेर भ्रष्टाचार घटाउने कुराहरू भयो, सरकारले दिने यो निजामती सेक्टरको लाई यसलाई चाहिँ अलिकति सेवामुखी बनाउने कुराहरू भयो होइन। तोकेको टाइममै समयमै काम हुने र यहाँका ग्रेजुएट भएका यङ जेनेरेसनलाई पनि विथ तालिम पनि उनीहरूको होस्, एजुकेसनको सर्टिफिकेट होस्, साथसाथै तालिमको सर्टिफिकेट होस् होइन। उहाँहरू यो तपाईँको कर्पोरेट वर्ल्डमा जाँदाखेरि राम्रो सम्मानित प्याकेजसँग जान सक्ने वातावरण बनोस्, त्यसको एफिसियन्सी प्रोडक्टिभिटी पनि उहाँहरूले दिन सकुन् होइन, संस्थालाई पनि लाभदायी होस् भन्ने लगायतका तपाईँको यो कस्ट अफ डुइङ बिजनेस घट्नु पर्यो। इन्डिया चाइनाको बिचमा छौँ हामी, कम्पिटेटिभ हुन सकेनौँ। निर्यात गर्दाखेरि इन्सेन्टिभ दिइरहेको थियो सरकारले, त्यो रोकेको छ, त्यसको फेरि सुरुवात होस् होइन। कृषि चलायमान भएको थियो, कृषिलाई हाम्रो खाद्य सुरक्षादेखि लिएर धेरै कुराहरू छन्, अहिले पनि बेसिक कुराहरू पनि इम्पोर्ट भइरहेको अवस्था छ। हाम्रो यत्रो डाइभर्सिफाइड जमिन हुँदाहुँदै पनि होइन, त्यसलाई तपाईँको सब्सिडी लोन दिने कुरा भयो। वन जङ्गलमा को एरिया चाहिँ 47% भन्दा एबोभ भइसक्यो, त्यत्रो हामीलाई आवश्यक छैन, 20-25% गरेर अरू लिज आउट गरेर व्यावसायिक खेती गर्ने कुराहरू भयो। उत्पादनलाई बढाउनको लागि, रोजगार सिर्जना गर्नको लागि र सरकारका संयन्त्र चाहिँ तपाईँको गरिखान दिने खालको संयन्त्र होस् भन्ने लडाइँ अझै सकिया छैन होइन। यिनी हामीले थालनी गरेका कुराहरूलाई अब अहिलेको भर्खर आम निर्वाचन भएको छ, रासोपाको अलमोस्ट 2/3 आएको छ होइन। सबै सांसदज्यूहरू चाहिँ युवाहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि नेपालमै हामी बस्न पाऊँ र नेपालको समृद्धि अर्थतन्त्रको चलायमान होस् भन्ने उद्देश्यले गर्नुभएको होइन। अब यसैमा हामी पनि उहाँहरूको भावना भन्दा आउनु के अरे यो जुन आन्दोलनभन्दा अगाडिदेखि नै हामीले भनेकै कुराहरू उहाँहरूले लिएर आउनु भएको छ। सो यो नयाँ सरकारसँग मिलेर छोटो समयमा धेरै कुराहरू संशोधन गरेर 5-6 महिनाभित्र इकोनोमीलाई सही ट्र्याकमा ल्याएर चलायमान गर्ने उद्देश्यले नै फेरि पनि आफ्ना काम अपुरा भएकाले नेतृत्वमा गएर बुझिसकेको एजेन्डा भएकाले छिटो सम्पन्न गराउन सक्छौँ भन्ने विश्वासका साथ अब म लगायत हाम्रो टिमले उम्मेदवारी घोषणा गरेको अवस्था हो। डिजिटल इकोनोमीहरू प्रमोट गरिरहेको छ। यो अहिलेको अवस्थामा पनि यो कोभिड पछाडि पनि उसको ग्रोथ कम भएको छैन, झन् बढेर गएको छ। अहिले 10औं लार्जेस्ट इकोनोमीबाट थर्ड लार्जेस्ट इकोनोमी लगभग बनेको अवस्था छ। त्यसैले हामीले नयाँ कुरा ल्याउन नसके पनि अरूहरूले सफल इकोनोमीको अनुसरण गर्दै यसलाई चलायमान गर्ने र युवाहरूलाई आफै उद्यमी बनाउने उद्यमशीलता स्टार्टअपको थ्रुबाट हुन्छ कि होइन, अब तपाईँको स्किल डेभलपमेन्ट गरेर हुन्छ कि युवा जुन युवाको एउटा तपाईँको डेमोग्राफिक डिभिडेन्डको हिसाबमा नेपालमा हेरिएको छ अरू 10-15 वर्ष, त्यसलाई त्यो रिसोर्सेसलाई युटिलाइज गर्ने हिसाबमा र हाम्रा नेचुरल रिसोर्सलाई पनि युटिलाइज गरेर कुन सेक्टर हामीलाई आवश्यक छ, कुन सेक्टरले बढी प्रतिफल दिन सक्छ, त्यसलाई प्रायोरिटी गर्ने, फोकस गर्ने, राष्ट्रिय योजनाका के अरे यो राष्ट्रिय गौरवका प्रोजेक्टहरू छन् होइन, तिनीहरूलाई एउटा डिफाइन टाइममा सक्ने, बरु थोरै राख्ने तर सम्पन्न गर्ने खालका एउटा बाध्यकारी पोलिसी बनाएर टार्गेट ओरिएन्टेड सङ्घ संस्था विभाग मन्त्रालय बनाइयो भनेदेखि निजी क्षेत्र त सधैँ लगानी गर्न तयारै छ। भोलि ब्याङ्कमा भएका पैसाहरूलाई उपभोग गरेर उत्पादनशीलता बढाउने, रोजगारी सिर्जना गर्ने, आयातलाई प्रतिस्थापन गर्ने। हामी त अब अहिले पनि 81% जिडिपीमा योगदान, 85% रोजगारीमा योगदान पुर्याएको निजी क्षेत्रसँग सहकार्य गरोस् सरकारले र सबै सरकारको साथसाथमा हिँडौँ। हिजो तीन खम्बे नीति भनिएको थियो, त्यो तीन खम्बेमा एक खम्बा सहकार्य त ढलिसकेको अवस्था छ। त्यो जरुरी पनि देख्दिनँ म, दुइटै मात्रै एउटा निजी क्षेत्र र सरकार भए पुग्ने अवस्था हो। र अर्को अब हाम्रो संविधानमा पनि अब फ्री इकोनोमी एउटा क्लजले भन्ने, फेरि अरू अरू क्लजले समाजवाद उन्मुख भन्ने होइन, भनेपछि त कन्ट्राडिक्सन हो। समाजवाद उन्मुख भनेको के हो, यसको डिफिनेसन हुन आवश्यक छ। यो भोलि तेरो सम्पत्ति सबै जनता सम्पत्ति पनि सरकारको भनिया हो कि? अब यस्ता यस्ता क्लजले एफडिआई आउन सकिरहेको छैन, बाह्य लगानी भित्रै भएको लगानीहरू पनि यहाँभन्दा त अरू देशमा सुरक्षित भनेर यहाँबाट डाइभर्ट भइरहेको अवस्था छ। त्यो कानुन संशोधन गर्दा त्यस्ता खालका दोहोरो मिनिङ राख्ने कुराहरूलाई पनि संशोधन गरेर जानुपर्छ। यिनै कुराहरूमा हामी अब यो सरकारको आर्थिक सल्लाहकार भनिन्छ एफएनसिसिआईलाई, र हाम्रो आर्थिक सल्लाहकारको भूमिका हामीले निभाउने र हाम्रो सल्लाहलाई चाहिँ सरकारले पनि अनुसरण गर्ने र गराउने कुराहरूमै अब हामीले खेल्ने भूमिका हो जस्तो लाग्छ मलाई। अनि ब्याङ्किङ त त्यसै पनि अब नेपालमा 48 सालको रिफर्म पछाडि एउटा ब्याङ्किङ प्रणाली सबल भएर गएको छ। छरिएर गएको पुँजीलाई सङ्कलन गरेर तपाईँको लगानी गर्ने अवस्थामा पुगेको छ होइन। त्यसैमा पनि तपाईँको भूत प्रवाह करहरू लाएर अब सरकारले नै एट्याक गर्ने कामहरू त भएको छ। अझ यसलाई सबल बनाउँदै ठुल्ठुला परियोजनामा नेपालकै ब्याङ्कले लगानी गर्न सक्ने पनि बनाउनु छ र विदेशी ब्याङ्कहरू पनि आउँछन् भनेदेखि त्यसलाई पनि खुला गर्नुपर्छ भन्छु म। किनकि हामीलाई विकासको पहिलो चरणमा छौँ हामी, धेरै विकास गर्न आवश्यक छ, पुँजीको धेरै आवश्यक छ। र अर्को निर्यात भनेको अब निर्यात अघि भन्दै गर्दा आयात प्रतिस्थापन पनि एउटा निर्यातको एउटा माध्यम हो जस्तो लाग्छ। हामी निर्यात निर्यात भन्छौँ तर आफैले पैसा पठाएर आयात गरिरहेछौँ, त्यसलाई पनि रोक्नुपर्छ र निर्यातलाई पनि प्रवर्धन गर्नुपर्छ। स्पेसली मौलिक प्रोडक्टहरू तपाईँको चिया, कफी, अलैँची, यो अदुवा, सुपारी र तपाईँको यासा गुम्बाहरू जस्ता जुन हाम्रो हिमालमा पाउने र डिफरेन्ट क्वालिटीको डिफरेन्ट टेस्टको पाउने भएकाले जडीबुटीहरू भए होइन, यो पनि तपाईँको ढुङ्गा गिटी नेचुरल रिसोर्सेस हो, यसलाई पनि यो चुरे भाबरको यो एउटा उसलाई ब्युटीलाई पनि नबिगारिकन त्यसलाई डिफाइन गरेर यसैबाट पनि हामीले ठुलो पैसा आर्जन गर्न सक्ने, निर्यात गर्न सक्ने अवस्था छ। त्यो जे जे सम्भावना भएका छन्, मौलिक उत्पादन मात्रै नभएर बिजुलीको धेरै उत्पादन गरेर बिजुली बेच्न सकिन्छ। सिमेन्टको अहिले एक्सपोर्ट भइरहेको अवस्था छ। यो चाहिँ अभियानको रूपमा हाम्रो त्यत्रो ठुलो बजार हुँदाहुँदै पनि अलिकति गरौँ अनि फेरि छोडो, अर्कोतिर लागो, फेरि राम्रो सफल भएपछि त्यसलाई सरकारले पनि कसीकोसा गर्ने, धेरै नीति निर्देशिका ल्याएर त्यसलाई डिस्करेज गर्ने जुन एउटा परम्परा छ, यसलाई रोक्दै मैले भनि नै सकेँ, एउटा निर्यात भयो, अर्को कृषि भयो, अर्को पर्यटन। यत्रो सुन्दर देश भएकाले अहिले तपाईँको 10-12 लाखमा लिमिट छ। अब थाइल्यान्ड जस्तो देशले 7-8 करोडको टुरिस्ट ल्याएको अवस्था छ होइन। हामीले त एटलिस्ट 50 लाखको टार्गेट बनाएर जानुपर्छ। 50 लाखको क्यापासिटी लगभग होटेलको भएको अवस्था छ। होटेललाई तपाईँको एउटा उद्योगको रूपमा मान्यता पनि दिएको छ, तर त्यसको कार्यविधि बन्न अझै बाँकी छ होइन। र हाम्रा ती तीनवटा इन्टरनेसनल एयरपोर्टहरू छन् होइन। त्यो एयरपोर्टलाई हाम्रो नेपाल एयरलाइन्सले चाहिँ थप 12-15वटा एयरलाइन्स किनेर त्यसलाई चलायमान बनाउनु पर्यो। डिजिटल अर्थतन्त्र त हाम्रो मागै हो। यो जुन सुशासन भएन, भ्रष्टाचार भयो भन्ने कुरालाई पनि यसले इन्डियाकै उदाहरण लिँदा पनि अहिले दिल्ली जानुभयो भने क्यासलेस फेसलेस इकोनोमी भइसकेको छ होइन। अब यो अनलाइन सिस्टममा जानु भनेको, डिजिटल सिस्टममा जानु भनेको यो ट्रान्सपरेन्ट सिस्टम हुन्छ होइन। यसले कामलाई स्पिड अप पनि दिन्छ, अरू अनियमितता पनि रोक्छ। र आजको जमानामा डिजिटल इकोनोमी नभइकन ग्लोबली कम्पिट पनि गर्न सकिँदैन होइन। त्यो त हामीले सरकारलाई माग राख्दै आएको, केही त सुधार भएको छ। अब नेपाल राष्ट्र ब्याङ्कले यसबारेमा प्रमोसन पनि गरिरहेको अवस्था छ, तर अझै काफी छैन भन्छौँ हामी। जनताले बुझ्ने देख्ने गरी नै वान पोइन्ट सर्भिस हुनु पर्यो हरेक विभाग मन्त्रालयमा भन्ने कुरा हो होइन। अब टेक्नोलोजीको कुरा त हामीले उत्पादनमूलक उद्योग या अरू सेवा उद्योग हरेक सेक्टरलाई हामीले प्रायोरिटी दियौँ भनेदेखि टेक्नोलोजी एक्सेस त हाम्रो छ। अब पहिला पहिला ताइवान, दक्षिण कोरिया, जापान, जर्मन, अमेरिका लगायतको टेक्नोलोजी हामीले ल्याउनु पर्थ्यो होइन, त्यो महँगो हुन्थ्यो। अहिले चाइनाले त्यत्तिकै कम्पिटेटिभ टेक्नोलोजी त 1/3 प्राइसमा दिइरहेको अवस्था छ। त्यही टेक्नोलोजी ग्लोबल्ली वर्ल्ड वाइड गएको अवस्था छ। हामी त नेबरिङ कन्ट्रीमा छौँ। उदाहरणको लागि इभी अहिले नर्वे पछाडि सबभन्दा बढी बिक्री हुने बनेको छ नेपालमा होइन। त्यो त एट्याच भएको देशले एक्सेस भएको देशकै कारणले हो। त्यस्तै टेक्नोलोजी एक्सेस हामीसँग अहिले चाइनाको छ, अरू देश पनि छ, तर त्यो सस्तो टेक्नोलोजीको लागि होइन। त्यसैले यसमा समस्या छैन होला, तर मेन डिजिटल इकोनोमी बनाउनलाई चाहिँ सरकारले धेरै काम गर्न आवश्यक छ। त्यसको लागि अठोट कमिटमेन्ट चाहिन्छ। त्यो अब नयाँ सरकारले गर्छ भन्ने आश गरेको छु होइन। उहाँहरूले भने जस्तै अब जुन सरकारी प्रोजेक्टहरू टाइममै पुरा हुन पर्यो होइन। कन्स्ट्रक्सनहरूलाई पनि अहिले अब 21औँ शताब्दीको बाटोघाटो पुल पौवा त्यो प्रविधिमा बन्नु पर्यो होइन। र सेवा चाहिँ तपाईँको यो के अरे अलमल नगरिकन टाइमली सेवा दिने भनेको छ, त्यो सेवा हुनु पर्यो। भ्रष्टाचारलाई कम गर्नु पर्यो। निजी क्षेत्रले उठाएका मुद्दाहरूलाई उहाँहरूले डिस्कस गरेर ठिक छैन भने ती कन्भिन्स गर्नु पर्यो, नभए त्यसलाई कार्यान्वयनमा लिएर जानु पर्यो। र अहिलेको चुनौती भनेको नयाँ सरकारलाई सबभन्दा ठुलो चुनौती भनेको ब्याङ्कमा धेरै पैसा छ, वैदेशिक मुद्राको सञ्चित धेरै छ, त्यसको उपभोग हुन सकेका छैन। त्यो पैसालाई चाहिँ हाम्रा सम्भावना भएका क्षेत्र, उत्पादनमुखी क्षेत्र जसले चाहिँ रिटर्न पनि दियोस् होइन, त्यसमा लगाउनुपर्छ। र बाटोघाटो बनाउँदा पनि ठुल्ठुला हाइवेलाई पहिला जसले चाहिँ तपाईँको अर्थतन्त्रलाई चलायमान बनाउँछ त्यसलाई चाहिँ फोकस गर्नु पर्यो। छरिएर जताततै कन्स्ट्रक्सन गर्ने, त्यो कम्प्लिट नगर्ने र त्यसको रिटर्न पनि नहुने खालको यो मतलब इकोनोमीमा नजोड्ने खालको कुराहरू, फजुल खर्चलाई पनि रोक्नु पर्यो होइन। र निजी क्षेत्रको दायरा बढाउनको लागि, व्यवसायको उद्योगको दायरा बढाउनको लागि अघि मैले भने जस्तै कर, लगायतका कुराहरूलाई रिफर्म गर्नुको लागि उहाँहरूले एउटा सेकेन्ड रिफर्म भनेर, सेकेन्ड इकोनोमिक रिफर्म भनेर यी सबै कुराहरूलाई राखेर एउटा प्याकेजमै घोषणा गरेर आफ्नो संयन्त्रलाई त्यही अनुसार परिचालन गर्नु पर्यो भन्ने लाग्छ। होइन, स्थिर सरकार भन्नु भनेकै उत्साहित त पक्कै हो, उत्साहितै छौँ हामी। जसको सरकार जुन पार्टीको बने पनि स्थिर सरकारले एटलिस्ट नीतिगत स्थिरता हुन्छ भन्ने बुझाइ हो। र इन्टरनेसनल कम्युनिटीको पनि जबसम्म सरकार स्थिर हुँदैन एफडिआई आउने सम्भावना पनि न्यून हुन्छ, होइन। त्यसैले यो इकोनोमीको लागि, निजी क्षेत्रको लागि सुखद खबरै हो, होइन। तर अब एउटै डाउट नेपालमा दुई तिहाईको सरकार पहिला पनि लगभग भएकर पनि त्यसलाई फेरि धेरै राजनीतिकरण भएर बिग्रेको अवस्था पनि छ, होइन। त्यस्तो नहोस्, होइन। अपोजिसनले अपोजिसनको रोल गरोस्, होइन, सरकारले सरकारको रोल गरोस्। डेमोक्रेसीमा 5 वर्ष 4 वर्षमा जनतामा जाने कुराहरूलाई धैर्यतासँग वेट गर्नु पर्यो र जसले जिम्मेवारी लिएको छ त्यसले आफ्नो डेलिभरी गर्नु पर्यो। डेलिभरी पनि आजको आवश्यकता इकोनोमिक डेलिभरी हो। जबसम्म आर्थिक समृद्धि हुँदैन कुनै व्यवस्था पनि टिकाउ भएको देखिएको छैन, नेपालमै पनि भएको छैन। यो हरेक व्यवस्थामा आर्थिक जहाँ आर्थिक समृद्धि भएको छ त्यो व्यवस्था टिकिरहेछन्। यो वाद ऊ वाद, यस्तो सिस्टम उस्तो सिस्टम यो भनिन्छ नि, त्यो पर्फर्मेन्स गर्न नसकेर भनिन्छ जस्तो लाग्छ। त्यसैले आजको यो दुई तिहाई, अलमोस्ट दुई तिहाईको सरकारले इकोनोमिक डेलिभरी गरोस्, सबै कुरा उहाँहरूले यहाँ रोजगार सिर्जना भयो, विकासका मा स्पिडअप भयो, सेवामुखी संरचना भयो र सबैले रोजगार पाउन थाले, क्यारियर बनाउनेले जब पाउन थाले, इन्कम बढेर गयो भनेदेखि नेपालका युवा पनि कहीँ जाँदैनन्, विदेशमा गएका सिप लिएर पनि यहीँ आएर काम गर्छन्। आफ्नो देश सबैलाई प्यारो हुन्छ, नेपालीलाई त झन् प्यारो छ। त्यसैले अरू कुरा नहेरिकन, अरू कुरा पनि राजनीतिक कुराहरू पनि होलान्, तपाईँको यो वातावरणका कुराहरू होलान्, अब हाम्रा हिमाल ग्लासियरहरू पग्रिया छ त्यसलाई हेर्नुपर्ने पनि कुराहरू होला, स्वास्थ्यको कुरा होला, शिक्षाको कुरा होला, ती सबै पनि साथसाथै लिएर जानुपर्छ होला। तर पहिलो मुद्दा आर्थिक सुधारको मुद्दा ल्याउनुपर्छ। त्यो ल्याउनलाई हामी सल्लाह अब एफएनसिसिआई त आर्थिक मुद्दामै काम गर्ने संस्था भएकाले दिन्छौँ। त्यो भयो भने अरू सेक्टरमा सरकारसँग हामी सहकार्य गर्न तयार पनि छौँ। होइन, जित्ने आधार त अघि मैले भने जस्तो मैले हरेक सेक्टरमा काम गरेको छु, हरेक साथीहरू सङ्घ संस्थाहरूलाई बोलाउँदा गएको छु, आफ्नो धारणा राखेको छु। उहाँहरू अप्ठ्यारो पर्दा मन्त्रालय लाने या आफ्नो नेतृत्वसँग भनेर गराउने कुराहरूमा म इजी एक्सेसमा छु र समय पनि पुरै दिएर इकोनोमीको हरेक सेक्टरको ज्ञान लिएर उहाँहरूलाई चित्त बुझाउने काम गरेको छु, होइन। त्यसैले अब भोलि अझै ठुलो नेतृत्वमा जाँदाखेरि यही संस्थाको के अरे सम्मान हुने खालको काम गर्न सक्छ भन्ने धारणा पनि साथीहरूको छ। त्यसको लागि फेरि पनि पत्याउनु पर्यो टिमलाई या मलाई पत्याउनु पर्यो, होइन। त्यो पत्याएको अवस्थामा उहाँहरूले को एक्सपेक्टेसनमा खरो उत्रिने काम हामी गर्छौँ। हस् त, धन्यवाद छ।